दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन कुन बार जन्म लिने व्यक्तित्वहरूको कस्तो स्वभाव हुने गर्दछ, आइतबारदेखि लिएर शनिबारसम्म जन्म लिने व्यक्तित्वहरूको स्वभाव, चरित्र, पेसा, देश विदेश र को कस्तो प्रकृतिको काम गर्दाखेरि विशेष रूपमा तपाईको चाहिँ लाभ प्राप्ति हुने गर्दछ र बार अनुसार त्यसको विषयमा चर्चा हुनेछ र जीवनमा धनका क्षेत्रमा कतिको तपाईको चाहिँ एकदमै आर्थिक उन्नति गर्न सक्दछन् त त्यसको विषयमा पनि चर्चा हुनेछ आजको कार्यक्रममा। आउनुहोस् सुरुवात गरौँ। विशेष गरिकन फर्स्ट नम्बर, पहिलो नम्बरमा रहेको छ आइतबार। अब आइतबार भन्दाखेरि विशेष गरिकन सूर्यको बार पनि मानिन्छ। हामीले सूर्यदेवको पूजा पनि गर्ने गर्दछौँ आइतबारको दिनमा। यसको स्वामी विशेष गरिकन आइतबारको दिनको सूर्य हुँदछन् सज्जनवृन्द, र साथमा तपाईको चाहिँ सूर्यको बार पनि भन्ने गरिन्छ। र साथमा स्वभाव, आइतबारमा जन्म लिने जातक जातिकाहरू विशेष गरिकन एकदमै आत्मविश्वासी हुने गर्दछन्। कुनै पनि काम कारोबार गर्दाखेरि या तपाईको चाहिँ कुनै पनि क्षेत्रमा अग्रसर भएर अगाडि बढ्नको लागि एक प्रकारको लिडरसिपता उनीहरूभित्र रहेको हुन्छ सज्जनवृन्द। विशेष गरिकन आत्मविश्वासी र नेतृत्ववान क्षमता उनीहरूमा झल्किने खालका व्यक्तित्वहरू हुँदछन्। निकै इमान्दार हुने गर्दछन् आइतबार जन्म लिने व्यक्तित्वहरू। छल कपट अन्य उस गर्न रुचाउन, नराम्रो गर्न र नराम्रो गर्नेलाई छोड्दा पनि छोड्दैनन्। विशेष गरिकन एकदमै नेतृत्ववान क्षमताका साथमा इमान्दारिता, आफ्नो तपाईको चाहिँ एकदमै सत्यता, निष्ठावान व्यक्तित्वहरू हुने गर्दछन् र साथमा एकदमै गर्भिला प्रकृतिका पनि हुने गर्दछन्। असाध्यै कुनै पनि काम कारोबारमा गर्व गर्न रुचाउने हुँदछन्, कसैको खुसीमा आनन्द लिने खालका व्यक्तित्वहरू हुँदछन् आइतबारको जन्म लिने व्यक्तित्वहरू। यो त रह्यो स्वभाव सज्जनवृन्द। अब मैले चर्चा गर्दैछु चरित्रको विषयमा। समाजमा मान प्रतिष्ठा इज्जत कायमै गरेका हुन्छन् उनीहरूले आफ्नो जीवनकालमा। विशेष गरिकन चरित्रको कुरा गर्दाखेरि प्रतिष्ठामा वृद्धि गर्ने खाले हुँदछन् र तपाईको चाहिँ सामाजिक सोसल वर्क क्षेत्रमा पनि एकदमै नजिकबाट कार्य गर्ने व्यक्तित्वहरू हुँदछन्। एकदमै निकै इज्जत प्रतिष्ठा बोकेका हुँदछन्। इमान इज्जत प्रतिष्ठामा आनन्द लिने व्यक्तित्वहरू हुँदछन् र उनीहरूका लागि विशेष आइतबार जन्म लिने व्यक्तित्वहरूका लागि पेसा रहन्छ कि विशेष गरिकन उनीहरूका लागि विशेष गरिकन फाप्ने पेसा भनेको एकदमै लाभकारक हुने पेसा भनेको प्रशासनिक क्षेत्र, राजनैतिक क्षेत्र र साथमा सुरक्षा निकाय क्षेत्रहरू, व्यवसाय कल कारखानाहरूले पनि दिने गर्दछ। उसो त आइतबारमा जन्म लिने जातक जातिकाहरूका लागि। र साथमा अब विदेश स्वदेश के होला, कैयौँ व्यक्तिहरूको प्रश्न पनि रहेको छ। यहाँ चिना हेर्दै गर्दाखेरि त अब तपाईँको चाहिँ चिनामा पनि सोध्नुहुन्छ व्यक्तिहरूले। र साथमा विशेष गरिकन प्राय आइतबारमा जन्म लिने व्यक्तित्वहरू राज्यको नजिक निकट स्थितिमा रहिकन काम कारोबार अगाडि बढाउने हुँदछन्। विशेष गरिकन उनीहरूका लागि आफ्नै देशमा केही तपाईको चाहिँ अगाडि बढेर अग्रसर भएर लिडरसिपता देखाउने खालका व्यक्तित्वहरू पनि हुँदछन्। आइतबार जन्म लिने व्यक्तित्वहरू निकै साहसिक प्रकृतिका हुँदछन् र साथमा तपाईको चाहिँ विशेष गरिकन विदेश जान उनीहरूले खासै रुचाउँदैनन्, तर विशेष गरिकन जस्तो पायो त्यस्तो देशमा जाँदा पनि जाँदैनन्। उनीहरूले चाहिँ या भ्रमणको लागि या यात्राको लागि अन्य कुराहरूको लागि विशेष गरिकन रह्यो, तर तपाईको चाहिँ धनैका लागि भनेर मरिहत्ते गर्ने खालका व्यक्तित्वहरू हुँदैनन्। विशेष उनीहरूले आफ्नो जीवनमा धनका साथसाथमा इज्जत प्रतिष्ठालाई एकदमै निकै महत्त्वाकांक्षा बोकेका व्यक्तित्वहरू हुने गर्दछन्। विशेष आइतबार जन्म लिने व्यक्तित्वहरू इज्जत प्रतिष्ठा कायम राख्ने खालका हुँदछन्। अब जीवनमा धन अथा कमाउँदछन्। आइतबार जन्म लिने व्यक्तित्वहरूले धन आर्जन खुब गर्छन् सज्जनबिन, दुःख पनि खुब गर्छन्, धन पनि खुब कमाउँछन् र उनीहरूको क्षमता स्किल लेभल अत्यन्त राम्रो हुने गर्दछ आइतबार जन्म लिने जातक जातिकाहरूको। र साथमा एकदमै विशेष गरिकन भनेको खर्च पनि त्यही अनुसारको बढी नै हुने गर्दछ। उसो त आइतबार जन्म लिने जातक जातिकाहरूले एकदमै हातमा पैसा आउँछ, धेरै नै आउँछ पैसा, कुनै पनि काम कारोबारबाट अत्यन्त रूपमा तपाईको चाहिँ धन आउँछ, तर विशेष गरिकन धन आए तापनि खर्चमा निकै वृद्धि हुन्छ उनीहरूको, हातमा नटिक्ने खालको हुन्छ, सह नहुने खालको। उनीहरूले विशेष गरिकन यदि हजुरहरूको पनि सह नहुने, धन आउँछ तर बचत हुँदैन, धन आउँछ कहाँ जान्छ थाहा हुन्न, त्यस्तो प्रकृतिको हजुरहरूको त्यस्तो स्थिति छ भनेपछि हजुरहरूले आइतबारको दिनमा भगवान सूर्यको मन्त्रहरूको जप गर्नु, आदित्य हृदयम स्तोत्रको तपाईँको चाहिँ पाठ गर्नु र सूर्य सहस्त्र नामका पनि पाठ गर्नु, गायन गर्नु हजुरहरूका लागि अत्यन्त लाभकारक हुने गर्दछ। यहाँनिर आइतबार जन्म लिने जातक जातिकाहरूका लागि चाहिँ जीवनमा कैयौँ हायर पोस्टमा पनि पुग्ने गर्दछन् आइतबार जन्म लिने व्यक्तित्वहरू। एकदम ठुला बडासँग सम्बन्धहरू कायम गर्न रुचाउने, सञ्चारमा वृद्धि गर्न रुचाउने, विशेष गरिकन अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँको चाहिँ उनीहरूको कदमहरू अगाडि बढ्दछ र कुनै पनि काममा हात हालिसकेपछि उनीहरूले चट्टै छोड्दैनन्। जबसम्म आफ्नो मिसन, आफ्नो जुन लक्ष्य थियो त्यो लक्ष्य पुरा नगरुन्जेलसम्म लागि नै परिराखेका हुन्छन्। विशेष गरिकन आइतबार जन्म लिने जातक जातिकाहरू उसो त हेर्दाखेरि गोरो वर्णका विशेष गरिकन हुने गर्दछन् र साथमा तपाईँको चाहिँ अत्यन्त गोरो वर्णका पनि हुने गर्दछन् र शरीरको कुनै पनि अङ्ग या भागमा तपाईँको चाहिँ कुनै दाग चिन्ह पनि भएको हुँदछ कतिपय व्यक्तित्वहरूमा आइतबार जन्म लिने जातक जातिकाहरूमा। सूर्यको बार रहेको हुनाले उनीहरूको जीवनमा काम कारोबारहरू नबनेका खण्डमा, बाधा व्यवधानहरू उत्पन्न भएका खण्डमा र कुनै पनि काम कारोबारहरू नबनेका खण्डमा उनीहरूले आइतबारको दिनमा भगवान सूर्यनारायणको जप, उपासना, पूजापाठहरू गरेका खण्डमा जीवनमा सफलता, भाग्य उनीहरूको खुल्ने गर्दछ। विशेष गरिकन आइतबार जन्म लिने जातक जातिकाहरूको चाहिँ त जीवनमा धन पनि अथाह कमाउने, यस वैभवदेखि लिएर साथमा एकदमै शोखिनका पनि हुने गर्दछन् आइतबार जन्म लिने जातक जातिकाहरू। आफ्नो जीवनकालमा अत्यन्त मनोरञ्जनात्मक क्षेत्रमा आनन्द लिने खालका हुने गर्दछन् र साथमा विशेष गरिकन उनीहरूको चाहिँ अब विवाहको कुरा गर्दाखेरि प्रेम या विवाह विश्वास अत्यन्त गर्ने गर्दछन्। आफूले माया गरेको व्यक्तिलाई या त आफूले माया गरेको व्यक्तिलाई, आफूले विश्वास गरेको व्यक्तिलाई, आफूले कदर गरेको व्यक्तिलाई विशेष गरिकन अत्यन्त धेरै माया स्नेह गर्ने गर्दछन् आइतबार जन्म लिने जातक जातिकाहरूले चाहिँ। र साथमा निकै रोमान्टिक भए तापनि मनोरञ्जनात्मक क्षेत्रमा धेरै समय व्यतीत गरे पनि उनीहरू चाहिँ एकदमै गम्भीर हुने गर्दछन् आफ्नो करियरका सेक्टरहरूमा। सज्जनबिन, करियरका कामहरूमा, आफ्नो तपाईँको चाहिँ गरिएका काम कारोबारहरूमा चाहिँ अत्यन्त गम्भीर हुने गर्दछन्। कुनै पनि काम कारोबार गर्न लागेपछि निकै सोच विचार गरेर मात्रै उनीहरू अघि बढ्दछन्, कसैसँग पनि डराउन्नन्, निडर हुने गर्दछन् आइतबार जन्म लिने जातक जातिकाहरू। जय होस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव, जय सूर्यदेव लेख्न नभुल्नुहोला।